नमस्कार, म सन्चो लेप्चा एस राई। मेरो युट्युब च्यानलमा फेरि पनि हजुरलाई स्वागत जनाउँदछु। अनि तपाईहरू सबैजना आरामै हुनुहुन्छ होला है, ईश्वरको आशीर्वादले गर्दा है, सन्चो सुबिस्ता नै होस् भन्न चाहन्छु। अनि विशेष गरी यो दिनहरूमा है, कोरोना भाइरस संसारभरि नै बढेर गइरहेको अवस्था छ है। अनि त्यो भाइरसबाट बाँच्नको लागि धेरै मानिसहरूले धेरै तरिकाहरू अपनाइरहेको छ यो दिनहरूमा है। अनि विशेष गरी हात धुनु अनि मुख छोप्नु चाहिँ एकदमै अनिवार्य भएको छ है। अनि आजकल त हामीलाई सिकाइरहनु पनि पर्दैन हात धुनुको लागि अनि मुख छोप्नुको लागि है। अनि यति भए बापत पनि बिमारी चाहिँ बढिरहेको नै छ है दिनदिनै। अनि आज हाम्रो सिक्किम, हाम्रो गान्तोक इलाकामा पनि धेरै नै यसरी बिमारीहरू बढेर गइरहेको कारणले अनि आज चाहिँ म तपाईहरूसँग मेरो यो युट्युब टुरमा चाहिँ आज म घरमा कसरी हामीले एउटा कारा पानी बनाएर खान सकिन्छ। बत्ती त चार्ज त गएछ मेरो, हेत्तेरिका। म एउटा कारा पानीलाई बनाइरहेको छु। हुन त तपाईहरूले मेरो टाइटलमा अनि मेरो थम्बनेलमा देखिसक्नु भएको छ, भए पनि तपाईलाई अहिले बताइरहेको छु है। अनि यो कारा पानी बनाएर म हजुरलाई देखाउने छु। अनि यो कारा पानी कसरी बनाउनु पर्ने अनि कसरी पिउनु पर्ने हो भनेर देखाउने छु। अनि विशेष गरी यो कारा पानी चाहिँ हामीले रुगामार्गी लाग्दा सर्दीमा है यसरी बनाएर हामीले खाने गर्छौँ। विशेष गरी अब होम रेमेडी भनेर हामीले खान्छौँ, तर पनि हामी डक्टर त देखाउँछौँ। तर अब हामी झट्टै बिमार भएपछि हस्पिटल पनि जानु सक्दैनौँ, सबैजनालाई डर लाग्छ। बाहिरको आवाज सुनिरहनु भएकोलाई सरी भन्न चाहन्छु, किन बाहिर काम भइरहेको छ, त्यसै कारणले आवाज आइरहेको छ। अनि विशेष गरी है अब यो कारालाई बनाएर म तपाईँलाई देखाउने छु। त आउनुहोस्, आजको मेरो यो कारा बनाउने तरिकातर्फ लाग्नुहोस्। अनि आज यो कारा पानी बनाउनुभन्दा अगाडि अहिलेसम्म तपाईँहरू जतिजनाले मेरो युट्युब च्यानललाई बढ्नमा सहायता गर्नुभएको छ, विशेष गरी अहिले 330 नाघिसकेको छ है। तपाईँहरूले अहिलेसम्म मलाई सपोर्ट गर्नुभयो है। अनि तपाईँहरूले मलाई त्यति 330 सब्सक्राइबर बढाउनुमा साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धेरै हात जोडेर thank you भन्न चाहन्छु। अनि अझै पनि भविष्यमा पनि फेरि तपाईँहरूले यसरी नै मलाई साथ दिनुहुनेछ भनेर म अपेक्षा राख्दछु। यो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि फेरि पनि नयाँ भ्युवर्सहरूले आज मेरो यो च्यानललाई हेरिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि लाइक अनि सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु। अनि अहिले रातो अक्षरले लेखेको बटनलाई थिचिदिनुहोस् अनि छेउमा भएको बेल आइकन पनि दबाइदिनुहोस्। अनि बेल आइकन तपाईँहरूले दबाइदिनु भयो भने चाहिँ झट्टै नै तपाईँकोमा म जुन भिडियोहरू बनाएर अपलोड गर्छु त्यो झट्टै नै नोटिफिकेसन आइहाल्नेछ अनि तपाईँले चाँडो चाँडो गरेर मेरो भिडियोहरू हेर्नु पाउनुहुनेछ। त आउनुहोस्, आजको भिडियोतर्फ लागौँ। हेर्नुहोस्, म मिश्रण देखाउँदैछु। ल्वाङ, मरिच, तेजपत्ता, तुलसीको पत्ता चाहिँ मेरोमा सुकेको, अनि अदुवा, अनि ठुलो अलैँची, अनि छोटा अलैँची, अनि दालचिनी, सिनामन स्टिक लाउँदैछु। अनि यो सबै चाहिँ एउटा सानो ओखलीमा कुट्ने अथवा सिलौटोमा कुट्दा पनि हुन्छ। हेर्नुहोस्, मैले मरिच लगाएँ, ल्वाङ लगाएँ, अनि यो छोटा अलैँची, अनि यो चाहिँ ठुलो अलैँची। अनि तपाईँहरूलाई देखाएको जति सबै चाहिँ मैले लगाएको छुइनँ। यहाँ मैले दालचिनी चाहिँ एउटा स्टिक मात्रै लगाएको छु। अनि छोटा अलैँची पनि तिनवटा मात्रै लगाएँ। अनि तुलसी पत्ता चाहिँ मेरोमा सुकेको राखेको थिएँ। अनि यो सबै मजाले मिश्रणलाई कुट्ने अनि यो कारालाई बनाउने। हेर्नुहोस्, यो मिश्रण तयार भइसकेको छ। अनि यहाँ म ग्यास बाल्दैछु अनि एउटा दिउरे बसाउने अनि यसरी पानी 1 कप आदि लगाएर उमाल्नुपर्छ। अनि यो पानी उम्लिन थालेपछि तेजपत्ता लाउने अनि मजाले तेजपत्तालाई चाहिँ बोइल हुनु दिने। हेर्नुहोस्, पानी अलिअलि उम्लिनु थाल्यो अनि अब म तेजपत्ता लाउँदैछु। तेजपत्ता चाहिँ मेरोमा अलिक पुरानो रहेछ। अनि हेर्नुहोस्, मजाले उम्लिनु दिने अनि यो मिश्रणलाई यो पानी उम्लिँदै गरेकोमा लाउने। अनि यदि तपाईँहरूकोमा यस्तो खालको सामग्री सबै छैन भने तपाईँहरूले अदुवा अनि हल्दी अनि यो मेथी र ज्वानो उमालेर अनि सोप उमालेर पनि खान सक्नुहुन्छ। त्यो सबैको घरमा किचनमा हुन्छै हुन्छ। आज मैले सोप लगाएको छुइनँ, मेथी लगाएको छुइनँ। अनि अस्तितिर चाहिँ हामीले कोही बेला हर्दी, अदुवा, दालचिनी, यो सोप र ज्वानो मिसाएर पनि उमालेर खाँदै थियौँ।
यसरी मजाले उम्लिनु दिनुपर्छ। अनि एक चम्ची मैले हल्दी पनि लगाएको छु, तपाईले देख्नुभयो। हेर्नुहोस्, उमालेर त्यो एक कप आधी पानीलाई चाहिँ एक कप जस्तो मात्रै बनाउनुपर्छ। उमालेर उमालेर धेरै बेरसम्म उमाल्नु पर्यो। हेर्नुहोस्, त्यो काढा रेडी भइसकेको छ। अनि यसरी एउटा चाल्नीमा यसरी छान्ने, अनि छानेपछि यो बादमा यो छोक्रा चाहिँ नफ्याँक्ने, यो छोक्रालाई चाहिँ तपाईले चिया मजाले बनाएर पिउन सक्नुहुन्छ। यसमा दुध, चिनी अनि चिया रङ लगाएर। हेर्नुहोस्, यसमा अलिकति रहेको थियो, त्यसै कारणले मैले तातो पानी लगाएर फेरि पनि अलिकति निकाल्दैछु। हेर्नुहोस्, मेरो आज काढा रेडी भइसकेको छ। तपाईहरुलाई कस्तो लाग्यो हेर्नुहोस्, कलर पनि एकदमै राम्रो देखिरहेको छ मेरो काढा। यसरी नै बनाएर पिउनुहोस्। त गाइज, आजको मेरो यो काढा पानी अथवा काढा ड्रिङ्क एज कोभिड टी तपाईहरुलाई कस्तो लाग्यो? अनि तपाईहरुलाई मन पर्यो भने तपाईहरुले पनि यसरी काढा पानी बनाएर बेलुका सुत्नुभन्दा अगाडि पिउन सक्नुहुनेछ। दिनमा एकपल्ट पिउनुभयो भने धेरै नै राम्रो हो। अनि तपाईहरुको कफहरू निस्केर जानेछ। अनि तपाईहरुलाई मन पर्यो भने आजको मेरो यो भिडियोलाई तपाईहरुको आफ्नो साथीभाइलाई, आफन्तलाई, छरछिमेकीलाई पनि सेयर गरिदिनुहोस्, ताकि उहाँहरूलाई पनि काम लाग्नेछ यो काढा पानी बनाएर पिउनु। हवस् त, आजलाई यति नै। नेक्स्ट भिडियोमा फेरि नयाँ विषय लिएर हजुरको समक्षमा म फेरि पनि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, स्टे सेफ, स्टे हेल्दी भन्न चाहन्छु। Bye bye.